अहिलेको मौसम अनि टाउको पनि दुखिरहेको छ। हिजो साँझ पनि लास्ट टाउको दुखेको थियो, यस्तो टाउको। हेलो एभ्रिवान, सबैजना नमस्ते, welcome छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा। म चाहिँ भर्खर उठेँ साथीहरू, भर्खर उठेको। अनि बिहान बिहान मौसम हेर्न सक्नुहुन्छ। अनि मैले चाहिँ ब्रस गर्नको लागि फेस वास, कोलगेट ब्रस लिएर आइसकेको छु। सो 7 बज्न लागिसकेको छ। अनि म फेरि काममा पनि जानुपर्ने छ। एकदमै निन्द्रा लागिरहेको छ साथीहरू। मौसम चाहिँ यस्तो छ भन्नुहुन्छ भनेपछि चाहिँ के गर्नु होइन, बर्खाको टाइम छ साथीहरू, एकदमै कालो निलो गरिरहेको छ मौसम चाहिँ, हेर्न सक्नुहुन्छ।
अनि हजुरहरू चाहिँ सबै सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदमै ठिकै छु। अनि क्यामेरा चाहिँ
एकदम पानी आउला जस्तो भइरहेको छ गाइज। यति अझ आवाज पनि आइरहेको छ कि उहाँ समुद्रको एकदमै समुद्र बर्या होला नि त, अनि एकदमै स्वाँ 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 गरिरहेछ होइन, तपाईँहरूले सुन्नु भएको छैन। अनि त्यही हो, अनि सबै चाहिँ के सबैजना काममा गइसकेका छन्। हाम्रो घर चाहिँ यस्तो छ, पानी चुन्छ साथीहरू भित्र चाहिँ। त्यही अब छिटो छिटो ब्रस गर्छु म चाहिँ, अनि त्यसपछि जान्छु काममा, अनि त्यसपछि भेटौँला साथीहरू। बिहानको मौसम चाहिँ यही हो होइन, टक्क फुल पनि फुलिरहेको छ हाम्रो रुखमा, पानी आउला भन्ने जस्तो भइरहेको छ। पानी चाहिँ मैले हिजो टक्क भरेको थिएँ, यहाँ खानेपानी यहाँ भरेको थिएँ, मैले चाहिँ लगेन कि हिसाब बाहिरको बाहिर रहेछ। सो अब चाहिँ म गर्दैछु ब्रस। ल साथीहरू, म चाहिँ अहिले कामदेखि आइसकेँ। मेरो त लास्टै टाउको दुखेको छ, कपडा पनि एकदमै भिज्या छन् फ्यात्तै। अब चाहिँ मैले कपडा चेन्ज गर्नुपर्ने छ। आज चाहिँ बिहानैदेखि पानी आएको छैन, एकदमै खुसी छु म चाहिँ। एकदमै पानी आइ चाहिँ एकदमै हैरान भइसकेको छु म। अनि टाउको पनि दुखिरहेको छ, हिजो साँझ पनि लास्ट टाउको दुखेको थियो, यस्तो टाउको दुखेको थियो कि भित्रैदेखि टाउको दुखेर सुत्नै नसकेर हुने हाल भएको थियो। बिहान फेरि अलिक ठिक भएको थियो, फेरि अहिले कामदेखि आएँ अनि एकदमै टाउको दुखिरहेको छ, भिजेर पनि होला। अनि त्यसपछि गाइस हाम्रो चाहिँ यस्तो छ। हजुरहरूलाई चाहिँ मैले तरकारी खेती नदेखाए चाहिँ धेरै भयो कि। यो खुर्सानी त साथीहरू, यो खुर्सानी चाहिँ एकदमै सिमला मिर्ची रहेछ कि, सिमला मिर्ची यत्रोवाला हुन्छ नि, पिरो नहुनेवाला के, त्यस्तो वाले सिमला मिर्ची रहेछ। अनि यस्तो छ यहाँ चाहिँ सबै हामीले चाहिँ घाँस सास सब उखल्न पर्ने छ। यस्तो फोहोर भएको छ साथीहरू, यस्तो घाँसहरू बर्खामा चाहिँ सरसफाइ गर्नुपर्ने हुन्छ। कस्तो घाँस छ, हामीले चाहिँ सरसफाइ गर्ने टाइमै भएन कि, अनि यसलाई चाहिँ गर्नु पर्ला सबै मिलेर भने हो। अनि त्यसपछि हाम्रो अङ्कलको चाहिँ हेर्न सक्नुहुन्छ, हाम्रो अङ्कलले चाहिँ यहाँ के लगाउनु भएको छ भन्नुपर्दाखेरि बोरी देख्न सक्नुहुन्छ साथीहरू, बोरी लगाउनु भएको छ, तर ठुलो ठुलो झाङ भइसकेको छ अनि बोरी चाहिँ फलेको छैन। खुर्सानी हेर्न सक्नुहुन्छ साथीहरू, मैले अस्ति नै दुईवटा खुर्सानी खाइदिएको चोरेर, त्यही पनि अङ्कलहरूको, अनि तिनवटा फेरि फलिएको रहेछन्। अनि यहाँ चाहिँ बोरी चाहिँ फले छैन, फेरि बोरीहरू केही फले छैन, यत्रो बेकारमा झाङ मात्रै भएको छ। अहिलेसम्म त फल्नुपर्ने हो नि, एउटा फुल पनि फले छैन, त्यस्तो भएको छ। अनि त्यो साथीहरू अब चाहिँ के गर्नु, कपडा सपडा चेन्ज गर्छु अनि रुमहरू ट्याकटुक मिलाएर चाहिँ टक्क पारेर चाहिँ खानासाना बनाउनु पर्ने हुन्छ। चाङ्गर पनि लाग्छ छैन, टाउको दुखेर हैरान भएको छ। अनि घाम लाग्ला जस्तो छ साथीहरू, आज चाहिँ घाम लाग्ला लाग्ला जस्तो भए, पानी आएर घामको मुखै देखेको थिएन 2-4 दिन भयो। गुवामा एकदम बर्खा लागेर आज चाहिँ एकदम घाम लाग्ला जस्तो छ। घाम लागे त हुन्थ्यो नि त, फ्रेस घाम लागेपछि राम्रो हुन्थ्यो, घामै लागेको छैन। यता चुइक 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 जुत्ता चाहिँ बजाउँदै आएको अवस्था छ। यहाँ चाहिँ बिस्तारा यस्तो छ साथीहरू, हेर्नु नै, झुल लगाएका थियौँ कि लास्टै मच्छर लाग्छन् साथीहरू रातिमा, अनि त्यही भएर टक्क झुलसुल लगाएर सुत्न पर्ने हुन्छ। अब चाहिँ ढोका सोका खोल्न पर्यो, बाहिर पनि मान्छेले कपडा सुकाइरहेछन्। मच्छर लाग्छन् साथीहरू, पानी आयो बेलामा एकदमै मच्छर लाग्ने, पानी आउने, लास्टै यो बर्खाको मौसम चाहिँ मलाई चाहिँ फिटिकै मन पर्दैन साथीहरू। यस्तो छ यहाँ कपडा, बाहिर घाम पानी आएको आयो भएर चाहिँ भित्रमा कपडा सुकाउनु परेको छ। टाउको दुखेको छ साथीहरू आज चाहिँ मलाई।
बिरामी हुन लागिसके, चिसो भएर होला। साथीहरू, मैले चाहिँ रुम पनि अलिअलि ट्याकटुक बनाइसकेको छु र बाहिर फेरि पानी आउनु जस्तै भएको छ। अनि त्यसपछि मैले चाहिँ यहाँ ग्यासमा के छ भन्नुपर्दाखेरि चाहिँ अन्डा बोइल गर्दैछु। यसमा चाहिँ दाल सिटी लाग्दैछ। अनि यता हेर्नु न साथीहरू, कस्तो सिटी लागि लागि हेर्नु कति फोहोर देखिया छ। छि, तपाईँहरूले नहिसाइदिनु होला साथीहरू, जति राम्रो गराए पनि होइन पुरा सिटी लागेर त्यस्तै हुन्छ कि झ्याउ लाग्छ, के गर्नु। अनि यतातिर चाहिँ आम दाल भात अनि आमको अचार बनाउँदैछु मैले चाहिँ, चटनी। त्यो भोगले यस्तो भयो नि पेट। यसको चाहिँ बोक्रा फाल्नु पर्यो साथीहरू, गाइजहरू। हेलो गाइज भने चाहिँ कोही कोही मान्छे मेरा दुश्मनहरूलाई चाहिँ एकदमै नराम्रो रिस के, एकदम जेलस हुने रहेछ होइन। त्यही भएर चाहिँ अझ धेरै हेलो गाइज भन्नु पर्यो भनेर के। यो चाहिँ पाग्या जस्तो रहेछ साथीहरू गाइज। यति जति चटनीको लागि। भोक लागेको छ साथीहरू। अन्डा चाहिँ बोइल भइसकेको जस्तो छ। तातो तातो अन्डा खान पर्यो, काँचै त छैन नि। लास्टै भोक लाग्छ कि बिहान बिहान लास्ट, आजभोलि चाहिँ बिहान बिहान लास्ट भोक लाग्छ। पाकिसकेको छ साथीहरू। यता चाहिँ मैले पानी बोइल गर्दैछु। मेरो बुढालाई चाहिँ तातो पानी खाने मनपर्छ साथीहरू। तातो पानी यस्तो चिसोमा फोहोर पानी पनि आउँछ नि त, मैले चाहिँ चिसै खान्छु प्रायः। मेरो बुढाले चाहिँ तातो पानी खानुहुन्छ। मैले चाहिँ गरम पानी यसमा राखिसकेँ साथीहरू। यो चाहिँ यस्तो भाँडो छ होइन, यो चाहिँ यसमा चाहिँ गरम पानी नभए अब चिसो पानी पनि राख्यो भने दुई दिनसम्म चाहिँ एकदमै चिसो भइरहेको छ। अनि अहिले मैले यो गरम पानी राखेँ नि, यो पनि 2-3 दिनसम्म एकदमै तातो भइराख्ने कि एकदमै म्याजिकवाला यो थर्मस भन्ने हो कि के भन्ने होइन, यो चाहिँ एकदमै राम्रो छ कि साथीहरू। बाहिरदेखि चाहिँ यस्तो छ, एकदम राम्रो पानी राख्नलाई, गरम पानी चिसो पानी राख्नलाई चाहिँ एकदमै राम्रो छ। अझै पेट भरेन गाइस, भात चाहिँ कतिखेर पाक्ने थाहा छैन। खाए ल। साथीहरू अहिले चाहिँ यहाँ घाम लागेको छ, हेर्न सक्नुहुन्छ। मैले चाहिँ भित्रका कपडा पनि बाहिर सुकाउँछु भनेर ल्याएको छु, सुकाउँदैछु कपडा। अहिले चाहिँ अलिकति घाम लागेको जस्तो भएको छ, कपडा चाहिँ सुकाइयो। आन्टी काम जानु भएन? घाम लाग्यो टक्क सुकाउनु कि बाहिर। आन्टीले पनि कपडा सुकाउनु लाग्नु भयो। अनि मेरो यहाँ भाँडा यति धेरै भाँडा छन्, माझ्नु पर्ने।
साथीहरू, मैले चाहिँ नुहाएँ, नुहाएर चाहिँ टक्क घाम ताप्दै गरेको अवस्था। कपाल पनि चिसो छ मेरो, कपाल पनि कति छोटो छ। कपाल सुकेपछि चाहिँ भात खाने हो, खाना खाने हो भनेको छु मैले। खाना खाने प्लान। अहिलेको मौसम ताजा ताजा। साथीहरू, मैले चाहिँ अब खाना खाँदैछु। हेर्न सक्नुहुन्छ, कालो दाल, भात, अमराई र अमलाको कुहाएको अचार अनि आँपको चटनी, खुर्सानी, प्याज। सो मैले चाहिँ अब खाँदैछु एकदमै तातो तातो खाना। खाए ल। हाँसो लाग्छ यार। एकजना हाम्रो आन्टी के हुनुहुन्छ नि, उहाँले जहिले पनि खाने बेला खाए ल गाइस भन्नुहुन्छ, त्यस्तै के खाए ल गाइस। मैले गरम पानी, किनकि एकदम टाउको दुखिरहेछ नि त, गरम पानी पिउँदैछु। खानासाना खाइयो, खानासाना खाएर पनि उठेर पनि बाहिरतिर आइसकेँ म चाहिँ। आज चाहिँ पानी आएको छैन, अघि पछि पानी एकदमै आएको थियो होइन। आज यस्तो चर्को घाम पनि लागेको छैन र पानी पनि आएको छैन। अनि मेरो चाहिँ यहाँ कपडा पनि सुकिसके जस्तो छ, मैले चाहिँ चेक गरेर लग्दैछु। अहिले फेरि एक्कासी पानी आएपछि फेरि झ्याउ हुन्छ नि त बाहिरभित्र बसेको बेलामा होइन। त्यही भएर चाहिँ सुक्या सुक्या कपडाभरि म उठाउँछु। कपडाहरू पनि फोल्ड गर्नु पर्यो साथीहरू, टक्क राखिहाल्नु पर्यो फोल्ड गरेर। कस्ता किम्ला हुन्। ल ओके साथीहरू, ओके गाइस, आजको लागि यति नै भन्न चाहन्छु होइन। आजको लागि यति नै, अब भेटौँला अर्को भ्लगमा। आजको दिन चाहिँ मेरो यसरी नै गएको छ आजको दिन। See you next vlog. Bye bye, take care.